आजभोलि म्युजिक एरेन्जमै सङ्गीत सृजना, सङ्गीत संयोजनमा बितिरहेको छ। पातली एनआरएनमा ए माया पछाडिको सबैभन्दा राम्रो आजभन्दा 10 महिना अगाडि मैले आफै गाउँछु भनेर बनाएको भाका हो यो।
फिडब्याक छ। उहुँ,
मैले चाहिँ ए निरा भन्ने केटीले ए नारायण भन्ने भनेर त्यसरी मैले बनाएको थिएँ।
उहुँ,
र म जन्मन चाहिँ नि यहाँ काठमाडौँ शङ्खरापुरमा जन्मे तापनि पश्चिम पोखराबाट मेरो कौडा सालेजुबाट सुरु भएको सङ्गीत यात्रा। मेरो बुवा चाहिँ खैँजडी भजन गाउँदै हिँड्ने, पहिला गाउँमा पूजाहरूमा खैँजडी भजन गाउनुहुन्थ्यो, बालन गाउनुहुन्थ्यो, भजन कीर्तनहरूमा करताल खैँजडी बोकेर गाउनुहुन्थ्यो।
हजुर। उहुँ,
त्यो पहिलो प्रेरणा हो। दोस्रोमा हाम्रो फुपू भगवती दङ्गाल आदरणीय दिदी स्वर्गीय भइसक्नुभयो दिदी। त्यस पछाडि तेस्रोमा मेरो आफ्नै दिदी ब्लाइन्ड हुनुहुन्छ। दिदीले पनि गाउँमा घरमा चाहिँ मलाई धेरै गीतहरू गाएर गुनगुनाएर त्यो पहिलो टिच चाहिँ मेरो पहिलो शिक्षा म्युजिकको त्यसरी भएको हो। एरेन्जमेन्ट गर्दाखेरि मैले पहिलो कुरा त अब त्यो गीतको होल स्ट्रक्चर, त्यसको लिरिकल कस्तो पाटो हो, त्यसको शब्द, त्यसको मेसेज कस्तो छ, कुन प्रकारको गीत हो, त्यो कुन नवरस अन्तर्गत कुन रसमा आधारित त्यो गीत छ, त्यो शब्दको एउटा मैले त्यो हेर्छु। र दोस्रोमा मैले सङ्गीत सृजनात्मक पक्ष हेर्छु। एउटा डर, एउटा खतरा चाहिँ एआईले मान्छेलाई चलाइरहेछ कि भन्ने एउटा सङ्गीतमा पनि जबरजस्त यसको हावा, यसको तातो हावा चाहिँ बगिरहेकै छ अहिले अझ यो हप्ता।
उहुँ, हजुर।
तर त्यो होइन, हामीले एआईले चलाउने हो, त्यो कृत्रिम बुद्धिमत्ता हो नि त, हामीले उसलाई चलाउने हो, त्यसले राम्रै गर्छ।
उहुँ,
चुनौती सृजना गरेको पनि छ, अवसर प्रदान गरेको पनि छ, दुईटै कुरा सँगसँगै हो।
उहुँ,
चुनौती यस अर्थमा छ कि एउटा रचनाकारले, एउटा सङ्गीतकारले कुन तहसम्मको कार्य सम्पादन गर्न सक्थ्यो, त्यहाँ अब चुनौतीपूर्ण तरिकाले उसले त्योभन्दा अब अग्रणी अझै अग्रसर भएर राम्रो चाहिँ काम दिनुपर्ने भयो। अब अवसर यो अर्थमा छ कि कुनै पनि सङ्गीतकारले, गीतकारले मैले हिजो कस्ता सृजना गर्थेँ, पब्लिकले कस्ता सृजनाहरू रुचाइने रहेछन् भनेर उसले आफैले अवसरको रूपमा पनि सदुपयोग गरेर उसले कतिपय नयाँ नयाँ खोजी गरेर पनि काम गर्न सक्छ नि।
उहुँ, उहुँ,
जबरजस्त सङ्गीत प्रशिक्षणको चाहिँ क्लासको आवश्यकता हुन्छ, सिकाइको आवश्यकता हुन्छ, एउटा कुराको हुँदैन।
उहुँ, उहुँ,
मैले बाँसुरी सिकेँ, गिटार कोर्स गरेँ, बेसिक डिप्लोमा सकेँ, ड्रमको कोर्स गरेँ, भोइलिनको कोर्स गरेँ, सारङ्गीको गरेँ, भोकलको गरेँ, अनि म लाइभ पर्फर्मर स्पेसली किबोर्डिस्ट हुँ।
उहुँ,
त्यसपछि म एरेन्जमा प्रवेश गरेको हो। त्यसले सबैभन्दा बढी प्रभाव पार्ने गुरु साम्स थोमस हुनुहुन्छ, उहाँ हाल युएमै हुनुहुन्छ।
उहुँ,
उहाँले नारायण दंगाल खोज्ने किन एउटा सङ्गीतकारले भन्दा नारायण दंगालसँग यो यो कुराहरू छ, त्यसकारण मलाई मेरो गीतमा यो एरेन्जर चाहियो भनेर हो नि त।
उहुँ,
एउटा गायकको ट्युनिङ पर्फेक्ट लाग्ने स्केल कुन हो होइन, रेन्जको कुराहरू हुन्छ, हाई रेन्ज कतिसम्म हो, लो फ्रिक्वेन्सी लो रेन्ज कतिसम्म हो, उसको त्यो त्यो हरेक कुराहरू हुन्छ एरेन्जरले हेर्नुपर्ने एउटा गायकसँग।
उहुँ, उहुँ, उहुँ,
तर फर्स्ट प्रोजेक्टमा थाहा हुँदैन, कसैसँग नै काम गर्दाखेरि पहिलो गीतमा थाहा हुँदैन।
उहुँ,
त्यो पहिलो गीत सकिसकेपछि बल्ल थाहा हुन्छ क्या, बल्ल बोल्न सकिन्छ होइन, तपाईँको यहाँसम्म हो, तपाईँको यहाँसम्म हो, रेन्जका हिसाबले यहाँसम्म हो, लिरिकल क्ल्यारिटी यहाँसम्म हो, तपाईँको लो मिड फ्रिक्वेन्सी तपाईँको यहाँसम्म हो, यहाँबाट तपाईँ नजानुहोस्, यो ट्युनिङमा नगर्नुहोस्, तपाईँलाई यो सुट हुँदैन भनेर चाहिँ एक दुईवटा काम गरिसके पछाडि बल्ल चाहिँ उहाँको भोकल टेक्सचरसँग हामी खेलिसक्छौँ, घोलिसक्छौँ, बल्ल थाहा हुन्छ।
उहुँ, हजुर। उहुँ, उहुँ,
यहाँ महिनामा एउटै गीतबाट 5 लाखसम्म पनि कमाउने हुनुहुन्छ नि त, 10 लाख कमाउने पनि हुनुहुन्छ नि एक महिनामा, त्यो पनि त छ।
उहुँ,
हामीले निराशाको दृष्टिकोणबाट हेऱ्यौँ भने संसार निराशै निराश लाग्ने हो।
उहुँ,
सकारात्मक ऊर्जासहित सकारात्मक दृष्टिले हेर्ने हो भने किन मेहनत गर्नु पर्यो नि, खोजी गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, मेहनत गर्नु पर्यो, हुनुहुन्छ नि त। अब कोही मान्छे लाइफ दोहोरी अथवा एबिसिडी कहीँ बाहिर कहीँ केही टुक्का 8-9 कक्षामा पढ्दा पढ्दै एक टुक्का गएर गएको भरमा यहाँ स्टुडियोमा लाइन लाग्छ।
उहुँ,
त्यो लाइनभित्र एउटा त म प्रोफेसर पनि देखिरहेको हुन्छु मैले होइन, एउटा अर्को शिक्षालयको हाकिम पनि देखिरहेको हुन्छु।
उहुँ, उहुँ,
यो त फेरि अब भाइरलको नाममा विकृति पनि हो। किन एउटा वीर मसान चढ्ने भन्छ क्या है गाउँतिर, मलाई चाहिँ वीर चढ्छ क्या हो है, इन्डिभिजुअल कुरा जस्तो पनि भयो। र कुनै पनि गीत गर्दा मैले नगरेको जनरा छैन, म एउटा भाग्यशाली एरेन्जर पनि सङ्गीतकार पनि हुँ।
उहुँ,
मैले सबै भाषाभाषीको गीत गरेको छु, देउडा गरेको छु, टप्पा गरेको छु, साले गरेको छु, पञ्चेबाजा पनि तेह्रथुम पूर्व अरुणको बेग्लै हुन्छ, यहाँको बेग्लै हुन्छ, बागलुङको बेग्लै हुन्छ होइन, अलिक उता हुड्केदेखि लिएर उता बेग्लै हुन्छ, सबै चन्दा गर्छु। तर मलाई एकबाट अर्कोमा जाँदाको के हुन्छ भने, जस्तो इक्जाम्पल म अहिले एउटा बसेँ, एउटा बेसमा बसेँ भने बेग्लै से दुनियाँ देख्छु त्यो गीतभित्र। मैले कहाँ अन्तर कुन्तर अन्तर कुन्तर भेट्छु, हिँड्छु। त्यो बेलामा मेरो मोबाइल चाहिँ कम्प्लिटली अफ नै हुने हो, एरेन्ज गर्दाखेरि म एक्लै नै हुन्छु। तर त्यो भित्र एउटा अर्को संसार पाइन्छ। त्यो फाइल क्लोज गर्यो, अर्को गीतमा म प्रवेश गरेँ, त्यो गीतभित्र फेरि अर्को संसार हुन्छ। किन त्यो संसार त सृजनामा तय भइसकेको छ। उहाँहरूले सङ्गीतकारहरूले जुन सृजना क्रिएट गर्नुहुन्छ, गीतकारहरूले जुन लिरिक्स रचना गर्नुहुन्छ, त्यहाँ नै त्यो संसार हुन्छ। त्यही संसारभित्र काम गर्दाखेरि एकदमै म चाहिँ त्यो भित्र नै सपना देखिरहेको हुन्छु, म हराइरहेको हुन्छु। एकाधिकार थियो मान्छेहरूको बजार है, गोगोप चोकमा एउटाको क्यासेट यो बजाउने है बिहानदेखि बेलुकासम्म भनेर महिनाको पैसा दिएपछि उसकै मात्र बजाउँथ्यो।
हजुर।
मान्छेले त जे सुने चोकमा बस पार्कमा त्यही सुनेर किनेर लैजान्थ्यो होइन।
हजुर।
त्यहाँ त एउटा किसिमको एकाधिकारवाद त थियो। त्यतिखेर मलाई पनि धेरै गाह्रो थियो। एउटा किबोर्ड नहुँदाखेरि धेरै तुच्छ वचनहरू स्टुडियोहरूबाट सुनियो, यो यस्तो उस्तो त्यो भन्दाखेरि म त किन बाँचेछु यो संसारमा जस्तो पनि असाध्यै निराशावादी पनि त्यो चिजले बनायो। जब तपाईँको युट्युबहरू सुरु भयो, हामीले भर्सेस गरेर हाम्रा कामहरूसँग अरूका कामहरूसँग कम्पेयर गर्न थाल्यौँ, साउन्डको खोजी गर्न थाल्यौँ। एउटा स्नेयरको लागि, एउटा क्ल्यापको, नर्मली एउटा किकका लागि पनि हामीले दिनौँ दिन खोज्न रिसर्च गर्न थाल्यौँ। हिजो हामीसँग लिमिटेसन थियो, 2-4 ट्र्याक्समा हाम्रो लिमिटेसन थियो भने अहिले लिमिटेसन छैन। हामी अहिले सम्झिँदा नि विरक्त लाग्दा थिए, कतिपय दिनहरू त्यस्ता थिए। म सक्दिनँ कि क्या हो, सकिँदैन क्या हो, होइन सकिँदैन सकिँदैन भन्ने पनि भयो, नभएको होइन, धेरैचोटि त्यस्तो भयो। यो बाटो नै गलत रोजियो कि क्या हो भन्ने जस्तो पनि हुने कहिले कहिले। पहिला त्यो कतिपयले त फाइल दिएर एरेन्ज गरेर त्यो महिना दिन लाएर एरेन्ज गरेर सर सुनिसके पछाडि केही पनि नभन्ने, 2-4 महिना पछाडि अथवा 2-4 हप्ता पछाडि अरूकै नामबाट अर्को एरेन्ज बजारमा आइसक्ने। कतिपयले तपाईँ त खतरा हो नि, डाइनामिक हो नि भनेर एरेन्ज दिने, तर आफूले गरिसकेको त्यही पिसहरू अर्कै एरेन्जरबाट त्यही आफूले जे बनाएको छ त्यही पिस बजेर पनि आउने त्यस्ता दिन पनि थिए, आए।
हजुर।
यो प्रविधिको दुरुपयोग पनि हो एउटा, अनधिकृत प्रयोग हुन्छ नि, दुई बार एउटाबाट, दुई बार अर्कोबाट, दुई बार अर्कोबाट, छ छ छ चार बार लिएर चोरेर हिट भएका पनि छन्, हप्तामा 80 लाख गएका गीत पनि छन् होइन। यो गलत हो, बिल्कुल गलत हो। मेरो जन्म शङ्खरापुर 1 यहाँनिर काठमाडौँमै भयो। मेरो घरमा अहिले अब हामी बुवा बित्नुभयो 61 सालमा, म्याडम हुनुहुन्छ। मलाई यहाँसम्म ल्याउने चाहिँ मेरा प्रत्येक पाइ पाइ दुःखमा सुखमा मलाई एकदमै साथ सपोर्ट गर्ने, yes you can do, you have to do भन्ने चाहिँ मेरो श्रीमती नै हो। अब म म्युजिकमा काम गर्दै जाँदा एउटा छुटाउनै नहुने कुरा चाहिँ मेरो टर्निङ पोइन्ट आदरणीय गायक सङ्गीतकार थानेश्वर गौतम दाईसँग मेरो अहिले super hit movie, super duper hit movie Mohar, चलचित्र मोहरको सपना हो कि विपना एउटा प्रोजेक्टमा हाम्रो काम भयो। त्यस पछाडि कन्टिन्यू थानेश्वर दाईसँग फिल्मका कामहरू अहिले भइरहेको छ। मेरा अरू भावी योजना आफ्ना व्यक्तिगत भनेको अब सकेसम्म म ए ग्रेडकै काम गर्छु। मान्छेले भन्छ नि अमेरिका, अस्ट्रेलिया, क्यानाडा यहीँ त छ नि, मेरो त यही हो, अमेरिका, अस्ट्रेलिया, क्यानाडा यहीँ अहिले जहाँ भिडियो खिच्दैछौँ एकदम म फुल सेटिस्फाई छु। सङ्गीत साधन होइन, साध्य, साधना सिकौँ। सङ्गीत भनेको सङ्गीत जीवन, व्यवहार र सिकाइ हो। कला उच्चतम सामाजिक चेतनाको बिम्बात्मक पुनर्सृजन हो। त्यसैले गर्दाखेरि सामाजिक चेतना जस्तो छ त्यसलाई हामीले उच्चतम ढङ्गले र बिम्बात्मक शैलीमा प्रयोग गरेर दिने हो। जस्तो देख्यो ठ्याक्क टिपेर कलाकारले राख्ने होइन। कलाकारिता भनेको केही न केही उच्चतम चेतनासहितको हुनैपर्छ। त्यसैले सङ्गीत चर्चा हुनका लागि होइन, केही सिकेर, केही पढेर, केही बुझेर आउनुहोस्। नयाँ आउनेहरूले पनि, पुरानाहरूले पनि ठिक छ, मेरो आजसम्म अलिकति केही न केही त पुगेर रहन्छ, अब यो चिजहरू सुधार्छु भनेर भन्नुहोस्, जाउँ, गोल्डन टाइम हो।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
आजभोलि म्युजिक एरेन्जमै सङ्गीत सृजना, सङ्गीत संयोजनमा बितिरहेको छ।
यहाँको पछिल्लो सृजना भनौँ न, पातली ए नारायण, दर्शक श्रोताको कस्तो प्रतिक्रिया आइरहेको छ, यसबारे जानकारी गराउनुहोस्।
हजुर, पातली एनआरएनमा ए माया पछाडिको सबैभन्दा राम्रो फिडब्याक छ, यसमा धेरैको प्रतिक्रिया छ। यो गीत रिलिज भएको 4 दिनमा त यो ब्यान्ड बाजाहरूमा, बिहेमा, व्रतबन्धमा, जात्राहरूमा, रतोलीहरूमा यो चाहिँ एकदम मैले धेरै ठाउँमा देखेँ, उहाँहरूले मन पराएर बजाइरहनु भएको थियो। एकदमै राम्रो पोजिटिभ रेस्पोन्स छ यसमा।
नयाँ भाका पातली नारायणको सृजना भनौँ न, कतिको चाहिँ यहाँको चाहिँ लागि चाहिँ एउटा चाहिँ मेहनत गर्नु पर्यो भन्ने कुरा चाहिँ के छ?
हजुर, यो मूलत फलदायी नै रह्यो पातली नारायण। यो खास गरी आजभन्दा 10 महिना अगाडि मैले आफै गाउँछु भनेर बनाएको भाका हो यो। मैले चाहिँ ए निरा भन्ने केटीले ए नारायण भन्ने भनेर त्यसरी मैले बनाएको थिएँ। पछि अब घमेश दाईसँग जोडिसके पछाडि त अब आदरणीय वरिष्ठ गायक घमेश दुलाल दाईले मन पराउनु भएपछि अनि मैले ल दाई गाउनु हजुरले भने, त्यसरी केटीले ए नारायण चाहिँ त्यसरी रह्यो। केटाको पातली चाहिँ अब गायिकाको नाम चाहिँ एनबाट निरा नभएपछि अब शारदा भन्दा बरु पातली एउटा सिग्नेचर हुन्छ भनेर अनि हामीले चाहिँ पातली एनआरएन बनायौँ। यो धेरै राम्रो मन पराउनु भएको छ, त्यसरी भएको छ।
मैले अलिकति विगततिर फर्किन चाहेँ।
हजुर
सङ्गीत यात्रा त लामो समय यहाँले जीवन बिताई अपनाउनु गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
कहिलेबाट चाहिँ सङ्गीत यात्रा सुरु गर्नुभयो?
मेरो सङ्गीत यात्रा ठ्याक्कै 60 साल 2060बाट मेरो पोखराबाट सुरु भयो, पश्चिम भेगबाट।
हजुर
म जन्मन चाहिँ नि यहाँ काठमाडौँ शङ्खरापुरमा जन्मे तापनि पश्चिम पोखराबाट मेरो कौडा सालेजुबाट सुरु भएको सङ्गीत यात्रा।
हजुर, भनेपछि यो 22 वर्षदेखि 2 दशकभन्दा बढी समय चाहिँ यहाँले बिताइरहनु भएको छ। यहाँलाई यो साङ्गीतिक यात्रामा जोडिनुको लागि प्रेरणाको स्रोत के थियो कि?
मलाई प्रेरणाको स्रोत मूलत मेरो बुवा नै हुनुहुन्थ्यो। मेरो बुवा चाहिँ खैँजडी भजन गाउँदै हिँड्ने, पहिला गाउँमा पूजाहरूमा खैँजडी भजन गाउनुहुन्थ्यो, बालन गाउनुहुन्थ्यो, भजन कीर्तनहरूमा करताल खैँजडी बोकेर गाउनुहुन्थ्यो। त्यो पहिलो प्रेरणा हो। दोस्रोमा हाम्रो फुपू भगवती दङ्गाल आदरणीय दिदी स्वर्गीय भइसक्नुभयो दिदी। त्यस पछाडि तेस्रोमा मेरो आफ्नै दिदी ब्लाइन्ड हुनुहुन्छ, दिदीले पनि गाउँमा घरमा चाहिँ मलाई धेरै गीतहरू गाएर गुनगुनाएर त्यो पहिलो टिच चाहिँ मेरो पहिलो शिक्षा म्युजिकको त्यसरी भएको हो।
यहाँ आफै सङ्गीतकार एरेन्जर हुनुहुन्छ।
हजुर,
यो एरेन्जमेन्ट गर्दाखेरि चाहिँ कुन कुन पक्षलाई चाहिँ यहाँले सबैभन्दा बढी महत्त्वपूर्ण ठान्नुहुन्छ?
एरेन्जमेन्ट गर्दाखेरि मैले पहिलो कुरा त अब त्यो गीतको होल स्ट्रक्चर, त्यसको लिरिकल कस्तो पाटो हो, त्यसको शब्द, त्यसको मेसेज कस्तो छ, कुन प्रकारको गीत हो, त्यो कुन नवरस अन्तर्गत कुन रसमा आधारित त्यो गीत छ, त्यो शब्दको एउटा मैले त्यो हेर्छु। र दोस्रोमा मैले सङ्गीत सृजनात्मक पक्ष हेर्छु, त्यसमा साङ्गीतिक सङ्गीतको पक्ष कस्तो छ त्यो अनुसारको मैले क्रिएट गर्छु।
गीत सङ्गीतकै माहौलमा यहाँले जस्तै आधुनिक सङ्गीत उत्पादनमा चाहिँ यो टेक्नोलोजीको कतिको महत्त्वपूर्ण छ?
टेक्नोलोजीको ठुलो महत्त्वपूर्ण छ ठाउँ छ यहाँनिर, किनकि हामीले एउटा कुनै काल्पनिक कुरा, एउटा कुनै एउटा सङ्गीतलाई कल्पनामा हामीले सृजना गर्छौँ भने त्यसलाई चाहिँ मूर्त रूप दिन, ठोस रूप दिन त हामीलाई टेक्नोलोजी नै चाहिन्छ, हामीलाई साधनहरू नै चाहिन्छ। त्यसले गर्दा ठुलो अग्रणी भूमिका छ टेक्नोलोजीको, प्रविधिको।
अब यसो भनिरहँदाखेरि अब मैले चाहिँ अब यो नेपाली गीत सङ्गीतमा चाहिँ अहिले एआई आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ कस्तो प्रभाव पारिरहेको जस्तो लाग्छ यहाँलाई?
हजुर, यो विज्ञानको युग हो, यो विज्ञानको युग, यो स्मार्ट वर्ल्ड हो, not only analogue भन्छ क्या, यो एनालग मात्रै होइन, डिजिटल मात्रै पनि होइन, त्योभन्दा अझै उता स्मार्ट एआई, आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धिमत्ता, यसको ठुलो भूमिका रहन्छ हाम्रा आफ्ना कामहरूमा, यसको ठुलो भूमिका रहन्छ। एउटा डर, एउटा खतरा चाहिँ एआईले मान्छेलाई चलाइरहेछ कि भन्ने एउटा सङ्गीतमा पनि जबरजस्त यसको हावा, यसको तातो हावा चाहिँ बगिरहेकै छ अहिले अझ यो हप्ता।
हजुर,
तर त्यो होइन, हामीले एआईले चलाउने हो, त्यो कृत्रिम बुद्धिमत्ता हो नि त, हामीले उसलाई चलाउने हो, त्यसले राम्रै गर्छ।
यसको प्रभाव चाहिँ के छ? एआईको प्रभाव चाहिँ के छ गीत सङ्गीतमा चाहिँ?
यसको दुईटा छ, एउटा अब जुन खालका सङ्गीतहरू छन् अन्तर्राष्ट्रिय जगतमा, उनीहरूले यो त प्रविधि उनीहरूकै भयो, हाम्रो प्रविधि होइन।
हजुर,
उसको प्रविधिमा उसका इन्स्ट्रुमेन्टहरूको हिसाबले उसले फाइन गरेर दिने कुरा भयो। तर हाम्रो जुन इस्टर्न क्लासिकल जनरामा छौँ त्योभन्दा पनि अझ बेसी हामी नेपाल जस्तो बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुसाङ्गीतिक, यो एउटा हाम्रो जुन मौलिकता छ, मौलिक सङ्गीत धुनहरूलाई एआईको कुनै प्रभावले रोक्न छेक्न यसले सक्दैन, किनकि हाम्रा आफ्ना मौलिक बाजागाजाहरू छन्, आफ्ना मौलिक धुनहरू छन्। यसको सृजना र यसको संयोजनको पक्षमा एआईको खासै हामीलाई प्रभाव पर्दैन।
एउटा रचनाकार सङ्गीतकारको लागि चाहिँ एआईले चुनौती सृजना गरेको छ कि छैन, के छ?
चुनौती सृजना गरेको पनि छ, अवसर प्रदान गरेको पनि छ, दुईटै कुरा सँगसँगै हो। चुनौती यस अर्थमा छ कि एउटा रचनाकारले, एउटा सङ्गीतकारले कुन तहसम्मको कार्य सम्पादन गर्न सक्थ्यो, त्यहाँ अब चुनौतीपूर्ण तरिकाले उसले त्योभन्दा अब अझै अग्रसर भएर राम्रो चाहिँ काम दिनुपर्ने भयो। अब अवसर यो अर्थमा छ कि कुनै पनि सङ्गीतकारले, गीतकारले मैले हिजो कस्ता सृजना गर्थेँ, पब्लिकले कस्ता सृजनाहरू रुचाइने रहेछन् भनेर उसले आफैले अवसरको रूपमा पनि सदुपयोग गरेर उसले कतिपय नयाँ नयाँ खोजी गरेर पनि काम गर्न सक्छ नि, प्रविधिको सदुपयोग गरेर।
हजुर।
त्यस्तो लाग्छ मलाई।
अहिले यो लाइभ पर्फर्मेन्स र स्टुडियो एरेन्जमेन्ट बिचमा चाहिँ के फरक अनुभव गर्नुभएको छ यहाँले?
लाइभ पर्फर्मेन्स भनेको बेग्लै कुरा हो, स्टुडियो एरेन्जमेन्ट भनेको बेग्लै कुरा हो। मेरा बहुसङ्ख्यक साथीहरूसँग, गायक गायिकासँग, सङ्गीतकारसँग यो विषयमा मैले भन्ने पनि गर्छु, उहाँहरूलाई मैले कतिपय कुरा सम्झाउने पनि गर्छु। हिजो 20 घन्टा लाएर हामीले गाउँथ्यौँ, आज 20 मिनट पनि टिक्न सक्दैनन् भन्छन्, होइन नि। हिजो 20 घन्टा प्रविधि नभएको कारणले हामीले गर्थ्यौँ, आज प्रविधि छ, आज 20 घन्टामा भन्नुपर्ने कुरा त 20 सेकेन्डमा भनिसक्नुपर्छ, यो पनि अर्को कुरा छ।
हजुर।
त्यसले गर्दाखेरि लाइभ भनेको लाइभ हो, अर्को जीवन हो, रेकर्ड भनेको डिजिटल अर्को जीवन हो। त्यसैले सबै लाइभ पर्फर्मरहरू रेकर्डमा नअट्न पनि सक्छन्, सबै रेकर्डेड भोइसहरू या रेकर्डका पर्फर्मरहरू लाइभमा नजान पनि सक्छन्। तर एउटा आर्टिस्ट भइसकेपछि, कलाकार भइसकेपछि कलाकारिताभित्र चाहिँ हामी यो ग्लोबल वर्ल्डमा डिजिटल क्षेत्रमा पनि उत्तिकै जानुपर्ने हुन्छ र लाइभको क्षेत्रमा पनि उत्तिकै जानुपर्ने हुन्छ। त्यसको लागि त अभ्यास हुनु पर्यो होइन, 2 देखि 4 घन्टा, 6 घन्टा, दिनमा 8 घन्टा कति सकिन्छ साधना गर्नु पर्यो। यो कुरा चाहिँ हो।
यहाँले चाहिँ पहिलोपटक चाहिँ स्टुडियोमा चाहिँ यो सेसन सङ्गीतकारको रूपमा चाहिँ काम गर्नुभएको चाहिँ कहिले हो?
म सङ्गीतकारको रूपमा 64 सालमा पोखराको बार डिजिटल रेकर्डिङ स्टुडियोमा, त्यतिखेर एउटा कौडा थियो मेरो, तनहुँको भेग आसपासमा, त्यहाँ बहुसङ्ख्यक चाहिँ मगर समुदायले रुचाउने कौडा पहिलो रेकर्ड भएको थियो मेरो 64मा।
हजुर। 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 अब सङ्गीत एरेन्जर बन्नको लागि चाहिँ कस्तो प्रशिक्षण वा अभ्यास आवश्यक हुन्छ यहाँको बुझाइमा?
हजुर, जबरजस्त सङ्गीत प्रशिक्षणको चाहिँ क्लासको आवश्यकता हुन्छ, सिकाइको आवश्यकता हुन्छ, एउटा कुराको हुँदैन। मैले बाँसुरी सिकेँ, गिटार कोर्स गरेँ, बेसिक डिप्लोमा सकेँ, ड्रमको कोर्स गरेँ, भायोलिनको कोर्स गरेँ, सारङ्गीको गरेँ, भोकलको गरेँ, अनि म लाइभ पर्फर्मर स्पेसली किबोर्डिस्ट हुँ। त्यसपछि म एरेन्जमा प्रवेश गरेको। त्यसले गर्दाखेरि जबरजस्त सिकाइ, जबरजस्त ती भिन्न भिन्न इन्स्ट्रुमेन्टहरूको सँगसँगै भोकलको समग्र सङ्गीत सिकाइको चाहिँ नि जबरजस्त चाहिँ हुनैपर्ने हुन्छ, बौद्धिकता चाहिँ हुनैपर्ने हुन्छ।
हजुर। हजुर। यो 2 दशकभन्दा बढी समय यहाँले सङ्गीत क्षेत्रमा बिताउनु भयो।
हजुर हजुर।
यहाँको सङ्गीत सिक्दा सबैभन्दा बढी प्रभाव पार्ने गुरु वा कलाकार चाहिँ को को भेट्नुभयो?
सबैभन्दा बढी प्रभाव पार्ने गुरु साम्स थोमस हुनुहुन्छ। उहाँ हाल युएमै हुनुहुन्छ, उहाँ साउथ इन्डियन गुरुजी हुनुहुन्छ, उहाँ मार्फत हो।
एउटा सङ्गीतकार एरेन्जरको रूपमा यहाँले स्थापित भइरहँदाखेरि यहाँ कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ उहाँहरूको एक्सपेक्टेसन कसरी चाहिँ बुझ्नुहुन्छ?
हजुर,
मलाई यतिको चाहिन्छ भन्ने कुरा कसरी चाहिँ यहाँले चाहिँ छनौट गर्नुहुन्छ के छ?
एक्सपेक्टेसन दुई तिनवटा हुन्छ। कतिपयले मेरो बजार त यो हो, यो किसिमको हो, मलाई यो किसिमको चाहिन्छ होइन, मलाई यो चिज चाहिन्छ भन्नुहुन्छ। कसैले ल हजुर म त हजुरमा आएर बिलाएँ, विलय भएँ, के गर्ने हो, मलाई बजार अनुसारको चलाइदिनुहोस्, मलाई कसरी हो टिच गरेर लैजानुहोस् भन्नुहुन्छ। त्यसमा पनि मलाई के लाग्छ भने मलाई चाहिँ यो यो चिज हो भन्ने भन्दा पनि नारायण दंगाललाई किन खोज्ने त, मलाई लाग्ने कुरा उहाँले आएर उहाँकै कुरामा हाबी हुने हो भने नारायण दंगाल खोज्नु जरुरी भएन, उहाँ आफै एरेन्ज गरे भइहाल्यो नि होइन। सङ्गीतकारले बेसिक कुराहरू मेरो सङ्गीतमा निम्न विषयहरू चाहिँ तलमाथि हुने छैनन्, जस्तो यो यो कुराहरू चाहिँ मेरो हो है, बाँकी तपाईँको के हो तपाईँको आफ्नो पक्ष भन्दा भइगयो नि होइन। मलाई के लाग्छ भने उहाँले नारायण दंगाल खोज्ने किन एउटा सङ्गीतकारले भन्दा नारायण दंगालसँग यो यो कुराहरू छ, त्यसकारण मलाई मेरो गीतमा यो एरेन्ज चाहियो भनेर हो नि त, मेरो क्वालिटी खोज्न मसँग जोडिने हो होइन भने त उहाँले आफै एरेन्ज गरे भयो।
हजुर। हजुर।
कतिपयको एक्सपेक्टेसन त्यो पनि हुन्छ होइन, मलाई यो चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो, त्यो दिने मान्छेसँग काम गर्दा हुन्छ नि त होइन। होइन भने बहुसङ्ख्यक 95% को चाहिँ फेरि के हुन्छ भने होइन कसरी हुन्छ हजुरले एकदम बेस्ट गरिदिनुहोस्, बरु भएन भने मलाई यो चित्त बुझेन, त्यो मजा हो नि, मिठो पनि हो काम गर्दा, त्यस्तै भेट्छु मैले।
हजुर। ओके पनि। हजुर। अब यहाँको अहिले जति पनि गीतहरू बजारमा आएका छन् सबै एक से एक छन्, उति नै रुचाइनु भएको छ दर्शक श्रोताले।
हजुर।
पातलिया नारायण पछिल्लो भयो, कति राम्री मायालु भयो, जवानीमा बिताएको पल मिठो, त्यसै गरी कति गहिरो पोखरा फेवाताल भयो, रामको सीता, ए माया, यी थुप्रै गीतहरू सिर्जना गरिरहँदाखेरि जस्तो कि अब यहाँले चाहिँ यो आफ्नो भ्यू पोइन्टमा चाहिँ भन्नुपर्दाखेरि एउटा गायकलाई चाहिँ अपलिफ्ट गर्नको लागि म्युजिक एरेन्जरको योगदान चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ?
हजुर, मेरो पोइन्ट अफ भ्यूबाट भन्दा धेरै महत्त्वपूर्ण हुन्छ, धेरै महत्त्वपूर्ण हुन्छ। एउटा गायकको ट्युनिङ पर्फेक्ट लाग्ने स्केल कुन हो होइन, रेन्जको कुराहरू हुन्छ, हाई रेन्ज कतिसम्म हो, लो फ्रिक्वेन्सी लो रेन्ज कतिसम्म हो, उसको त्यो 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 हरेक कुराहरू हुन्छ एरेन्जरले हेर्नुपर्ने एउटा गायकसँग। तर फर्स्ट प्रोजेक्टमा थाहा हुँदैन, कसैसँग नै काम गर्दाखेरि पहिलो गीतमा थाहा हुँदैन, त्यो पहिलो गीत सकिसकेपछि बल्ल थाहा हुन्छ क्या, बल्ल बोल्न सकिन्छ होइन, तपाईँको यहाँसम्म हो, तपाईँको यहाँसम्म हो, रेन्जका हिसाबले यहाँसम्म हो, लिरिकल क्ल्यारिटी यहाँसम्म हो, तपाईँको लो मिड फ्रिक्वेन्सी तपाईँको यहाँसम्म हो, यहाँबाट तपाईँ नजानुहोस्, यो ट्युनिङमा नगर्नुहोस्, तपाईँलाई यो सुट हुँदैन भनेर चाहिँ एक दुईवटा काम गरिसके पछाडि बल्ल चाहिँ उहाँको भोकल टेक्सचरसँग हामी खेलिसक्छौँ, घोलिसक्छौँ, बल्ल थाहा हुन्छ।
हजुर। हजुर। अहिले नेपालको सङ्गीत बजारको अवस्था यहाँले कस्तो पाउनु भएको छ?
नेपालको सङ्गीत बजार एक हिसाबले भन्दा गोल्डन टाइम हो। धेरैले भन्नुहुन्छ हिजो 50 52 त्यो दशकमा गोल्डन टाइम थियो, म भन्छु अहिले झन् गोल्डन टाइम छ। यहाँ महिनामा एउटै गीतबाट 5 लाखसम्म पनि कमाउने हुनुहुन्छ नि त, 10 लाख कमाउने पनि हुनुहुन्छ नि एक महिनामा, त्यो पनि त छ। हामीले निराशाको दृष्टिकोणबाट हेऱ्यौँ भने संसार निराशै निराश लाग्ने हो। सकारात्मक ऊर्जासहित सकारात्मक दृष्टिले हेर्ने हो भने किन मेहनत गर्नु पर्यो नि, खोजी गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, मेहनत गर्नु पर्यो, हुनुहुन्छ नि त। 1 2 3 4 1 1 भन्ने त हुनुहुन्छ नि। 74 75मा स्टुडियो नै नदेख्नेहरू पनि भयङ्कर राम्रा सिर्जना लिएर आएर अहिले हेर्नुहोस् त, अहिले बहुत राम्रो छ त, महिनामा 5 देखि 10 लाखसम्म त इन्कम भएकै छ उहाँहरूको। किन त्यसलाई हामीले एउटा सिकाइको रूपमा नलिने, किन उहाँहरूको यात्रालाई हामीले क्लासको रूपमा नलिने, उहाँले कसरी आउनुभएको छ बजारमा, सबैलाई बुस्ट हो, सबैलाई यो हो भन्न पनि मिल्दैन। सकारात्मक कुराहरू पनि छ। यो this is the right time and golden time.
हजुर।
तपाईँ 200 भन्दा बढी स्टोरहरूमा त हाम्रो चिज गइरहेको छ, बिक्ने बनाउनुहोस् बिकिहाल्छ, नाङ्गिनै पर्छ भन्ने पनि छैन, बिकिहाल्छ। डम्फु नै बिक्ने हो, बाँसुरी नै बिक्ने हो, सारङ्गी नै बिक्ने हो, बिक्ने त त्यही चिज। अनि हाम्रो दिमाग होइन, त्यसले गर्दा गोल्डन टाइम पनि हो यो।
हजुर। अब गीत बिकाउने भन्ने कुरा सँगसँगै यतिखेर भाइरल भाइरल भन्ने कुरा छ, भाइरलको विषयमा चाहिँ यहाँको धारणा के छ?
भाइरलको विषयमा केही हाम्रा आफ्ना केही समस्याहरू छन्, बुझाइमा पनि छन्। अनि एउटा बुझाइ हुँदा हुँदै जबरजस्त व्यवहारमा अर्को समस्या पनि छ। यहाँनिर जो होइन, म प्रोफेसनल हुँ, म शिक्षित हुँ, म दीक्षित हुँ, म होइन, म यति होइन, म एकदम गुरुकुल धरातलबाट आएको, संस्कारसहित आएको मान्छे हुँ भन्छन्, उनीहरूमै पनि समस्या छ कि त है। अब कोही मान्छे लाइफ दोहोरी अथवा एबिसिडी कहीँ बाहिर कहीँ केही टुक्का 8-9 कक्षामा पढ्दा पढ्दै एक टुक्का गएर गएको भरमा यहाँ स्टुडियोमा लाइन लाग्छ। त्यो लाइनभित्र एउटा त म प्रोफेसर पनि देखिरहेको हुन्छु मैले होइन, एउटा अर्को शिक्षालयको हाकिम पनि देखिरहेको हुन्छु। यो त फेरि अब भाइरलको नाममा विकृति पनि हो। किन 15 वर्षदेखि क्लास लिएर सिकिरहेको, 12 वर्षदेखि मेहनत गरिरहेको, 10 वर्षदेखि मेहनत गरिरहेको, 20 वर्षदेखि मेहनत गरिरहेको, भोकल टेक्सचर पनि वेल, ट्युनिङ पनि वेल, एभ्रिथिङ वेल, तर के 20 वर्षदेखि गीत गाइरहेको छ कुनै पनि चलेको छैन भन्ने कारणले हेपिन्छ नि त। तर हेप्ने अशिक्षित होइनन्, शिक्षित हुन्, म हुँ भन्ने नै हुन्।
हजुर।
त्यसकारण यो समस्या पनि छ एकतिर।
हजुर। अब यहाँको गीतमा विशेष गरिकन यो भावहरू ह्याप्पी स्याड र रोमान्टिक सेट गर्न चाहिँ यहाँले चाहिँ कुन तत्त्वदेखि चाहिँ सुरुवात गर्नुहुन्छ?
एउटा वीर मसान चढ्ने भन्छ क्या है गाउँतिर, मलाई चाहिँ वीर चढ्छ क्या हो है, इन्डिभिजुअल कुरा जस्तो पनि भयो। र कुनै पनि गीत गर्दा मैले नगरेको जनरा छैन। म एउटा भाग्यशाली एरेन्जर पनि सङ्गीतकार पनि हुँ। मैले सबै भाषाभाषीको गीत गरेको छु, देउडा गरेको छु, टप्पा गरेको छु, साले गरेको छु, पञ्चेबाजा पनि तेह्रथुम पूर्व अरुणको बेग्लै हुन्छ, यहाँको बेग्लै हुन्छ, बागलुङको बेग्लै हुन्छ होइन, अलिक उता हुड्केदेखि लिएर उता बेग्लै हुन्छ, सबै चन्दा गर्छु। तर मलाई एकबाट अर्कोमा जाँदाको के हुन्छ भने, जस्तो इक्जाम्पल म अहिले एउटा बसेँ, एउटा बेसमा बसेँ भने बेग्लै से दुनियाँ देख्छु त्यो गीतभित्र। मैले कहाँ अन्तर कुन्तर अन्तर कुन्तर भेट्छु हिँड्छु। त्यो बेलामा मेरो मोबाइल चाहिँ कम्प्लिटली अफ नै हुने हो, एरेन्ज गर्दाखेरि म एक्लै नै हुन्छु। त्यो भित्र एउटा अर्को संसार पाइन्छ। त्यो फाइल क्लोज गर्यो, अर्को गीतमा म प्रवेश गरेँ, त्यो गीतभित्र फेरि अर्को संसार हुन्छ। किन त्यो संसार त सृजनामा तय भइसकेको छ। उहाँहरूले सङ्गीतकारहरूले जुन सृजना क्रिएट गर्नुहुन्छ, गीतकारहरूले जुन लिरिक्स रचना गर्नुहुन्छ, त्यहाँ नै त्यो संसार हुन्छ। त्यही संसारभित्र काम गर्दाखेरि एकदमै म चाहिँ त्यो भित्र नै सपना देखिरहेको हुन्छु, म हराइरहेको हुन्छु।
अब एउटा गीत यहाँलाई जस्तो कि कुनै फाइनल टेक ठिक भयो भन्ने चाहिँ यहाँलाई कसरी महसुस हुन्छ?
ल यो दामी भयो भन्ने त कहिले नै हुँदै हुँदैन।
हजुर, जस्तो टेक लिइरहनु भएको हुन्छ, अझै सुधार गर्नु पर्यो भन्ने हुनुहुन्छ नि, जस्तो भर्खर पनि हामीले केही रेकर्डिङको पनि हेऱ्यौँ होइन, कसरी चाहिँ यसलाई चाहिँ तय गर्नुहुन्छ?
हो हो, दामी भयो भन्ने चाहिँ मलाई हुँदै नै हुँदैन, नभएको कुरा हुँदै हुँदैन। तर नर्मल्ली अब यत्तिको भए चाहिँ चल्छ है, किन अब लिडसँग पनि कम्पेयर भयो होइन, यत्तिको भए चाहिँ चल्छ है, कम्पोज अनुसारको ठिकठाक छ, ठिकठाक छ भन्नेमै हामीले लगभग अहिलेसम्म पास गरेँ मैले चाहिँ।
हजुर हजुर,
होइन ल यो दामी हो वा भन्ने चाहिँ भएको छ।
हजुर। ऊ कुनै गीत यति राम्रो हुन्छ कि फिनिसिङ गर्दा गर्दै आफै चाहिँ भावुक भएको अवस्था पनि हुन्छ, यहाँको त्यस्तो कुनै क्षण छ कि?
काम सुरुवात गर्दाखेरि भावुक भयो भने काम बिग्रिँदो रहेछ, मैले धेरै हेरेँ बिग्रिँदो रहेछ। काम गर्दा एकदम काम मात्रै भनेर कुद्ने, फाइनल भइसके पछाडि चाहिँ त्यसले छुन्छ। अझ बढी त युट्युबमा आएको केही हप्ताहरू पछि चाहिँ त्यसले अझ बढी छुन्छ कि मलाई चाहिँ केही दिन केही हप्ता पछि चाहिँ बल्ल पो ओहो यो मैले नै गरेको कामहरू जस्तो पनि हुन्छ।
हजुर। अब कुनै गायकले टेक खराब दियो तर प्रेसर धेरै छ, त्यो सिचुएसनमा चाहिँ यहाँको ह्यान्डलिङ चाहिँ कसरी गर्नुहुन्छ?
जस्तो गाउनु भएको छ त्यसलाई लिँदै जाने, त्यसलाई हेरौँला ठिक छ म्यानेज हुनसक्छ। एउटा चिज कमसेकम चार ठाउँमा त हामीले गाउन लगाएकै हुन्छ, कहीँ न कहीँ आएको हुन्छ। अब त्यति रही पनि आएन भने ठिक छ म्यानुअल ट्युनिङ गरौँला भनेर म्यानेज गर्छौँ। मैले चाहिँ त्यसरी गर्छु।
अब यो डिजिटल प्लेटफर्म जस्तै युट्युब, फेसबुक, टिकटकले तपाईँको चाहिँ यहाँ करियरमा चाहिँ कस्तो प्रभाव पारेको छ?
असाध्यै ऊर्जा र सकारात्मक प्रभाव पारेको छ,
यहाँको चिनारी पहिचानको लागि चाहिँ यसले खेलेको भूमिका के छ?
धेरै भूमिका खेलेको छ नि। पहिला यो डिजिटलाइजेसन नहुँदा छन् त थियो, भर्खर भर्खर प्रविधि भित्रिँदाखेरि असाध्यै गाह्रो थियो, एकाधिकार थियो मान्छेहरूको बजार है।
हजुर हजुर
गुङ्गोचोकमा एउटाको क्यासेट यो बजाउने है बिहानदेखि बेलुकासम्म भनेर महिनाको पैसा दिएपछि उसकै मात्र बजाउँथ्यो। मान्छेले त जे सुने चोकमा बस पार्कमा त्यही सुनेर किनेर लैजान्थ्यो होइन।
हजुर
त्यहाँ त एउटा किसिमको एकाधिकारवाद त थियो। त्यतिखेर मलाई पनि धेरै गाह्रो थियो। एउटा किबोर्ड नहुँदाखेरि धेरै तुच्छ वचनहरू स्टुडियोहरूबाट सुनियो, यो यस्तो उस्तो त्यो भन्दाखेरि म त किन बाँचेछु यो संसारमा जस्तो पनि असाध्यै निराशावादी पनि त्यो चिजले बनायो। जब तपाईँको युट्युबहरू सुरु भयो, हामीले भर्सेस गरेर हाम्रा कामहरूसँग अरूका कामहरूसँग कम्पेयर गर्न थाल्यौँ, साउन्डको खोजी गर्न थाल्यौँ। एउटा स्नेयरको लागि, एउटा क्ल्यापको, नर्मली एउटा किकका लागि पनि हामीले दिनौँ दिन खोज्न रिसर्च गर्न थाल्यौँ। हिजो हामीसँग लिमिटेसन थियो, 2-4 ट्र्याक्समा हाम्रो लिमिटेसन थियो भने अहिले लिमिटेसन छैन। हामी 100, 150, 500 ट्र्याक मैले कति चाहन्छु मेरो त्यो कामको लागि मैले क्रिएट गर्न सक्छु, मैले इन्डिभिजुअल्ली जति पनि अनलिमिटेड काम गर्न सक्छु नि। यो त सबै अहिलेको इन्टरनेट, युट्युब, फेसबुक, टिकटक लगायतको अब जे जे चिज छन् त्यसले चाहिँ एउटा एउटा चिजबाट एउटा एउटा सानो सानो सिकाइ गरेर हामीले चाहिँ हाम्रो काममा परिणत गरिरहेको छौँ त।
हजुर। अब यो गीत सङ्गीतको यात्रालाई अलिकति पछाडि धकेल्नु पर्दाखेरि चाहिँ पछाडि फर्केर हेर्नु पर्दाखेरि यो जुन अवस्थामा अहिले नारायण दंगाल भनेर उभिनु भएको छ, सबैको ठाउँमा चिन्नु भएको छ, परिचय बनाउनु भएको छ, त्यो क्षणमा चाहिँ यहाँले चाहिँ भोगेका तिता पल जस्तै सङ्घर्ष गर्नु पर्यो, त्यो सङ्घर्षको क्षण चाहिँ कस्तो रहेको थियो?
हजुर, सङ्घर्ष क्षण असाध्यै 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 तितो। अहिले सम्झिँदा नि विरक्त लाग्दा थिए, कतिपय दिनहरू त्यस्ता थिए। म सक्दिनँ कि क्या हो, सकिँदैन क्या हो, होइन सकिँदैन सकिँदैन भन्ने पनि भयो, नभएको होइन, धेरैचोटि त्यस्तो भयो। यो बाटो नै गलत रोजियो कि क्या हो भन्ने जस्तो पनि हुने कहिले कहिले। पहिला त्यो कतिपयले त फाइल दिएर एरेन्ज गरेर त्यो महिना दिन लाएर एरेन्ज गरेर सर सुनिसके पछाडि केही पनि नभन्ने, 2-4 महिना पछाडि अथवा 2-4 हप्ता पछाडि अरूकै नामबाट अर्को एरेन्ज बजारमा आइसक्ने। कतिपयले तपाईँ त खतरा हो नि, डाइनामिक हो नि भनेर एरेन्ज दिने, तर आफूले गरिसकेको त्यही पिसहरू अर्कै एरेन्जरबाट त्यही आफूले जे बनाएको छ त्यही पिस बजेर पनि आउने त्यस्ता दिन पनि थिए, आए।
हजुर।
यहाँले जोडिसक्नु भएको छ चोरीका कुराहरू, जस्तो कि कोही कोही गीतहरू टुक्का होस् वा चाहिँ कुनैको चाहिँ हुबहु चाहिँ कपी गरिएका जस्ता चाहिँ सुनिने, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हजुर,
कति सर्जक सरले चाहिँ भन्नुहुन्छ यो त मेरै गीतको चाहिँ अंश हुन्, यस्तै हुन् भन्ने कुरा सुन आउँछ नि।
यो प्रविधिको दुरुपयोग पनि हो एउटा, अनधिकृत प्रयोग हुन्छ नि, दुई बार एउटाबाट, दुई बार अर्कोबाट, दुई बार अर्कोबाट, छ छ छ छ चार बार लिएर चोरेर हिट भएका पनि छन्, हप्तामा 80 लाख गएका गीत पनि छन् होइन। यो गलत हो, बिल्कुल गलत हो। यहाँनिर दुईवटा चिज पनि छ। एउटा के छ भने सृजना गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कहीँ कतै गएर कलर मिल्छ कसैको, ठिक छ, त्यो एक हदसम्म कलर मिल्नु ठिक छ, किन लोकगीत हो, लोक सङ्गीत हो, मिल्छ। तर त्यसको नाममा के छ भने यहाँनिर चाहिँ जबरजस्ती चोर्ने नै प्रचलन देख्छु कि कतिपय ठाउँमा। ल यहाँनिर तपाईँको यति त गएकै छ भन्दा गयो के हुन्छ त होइन भन्ने एउटा छ। अर्को के पनि छ भने अरूलाई चोरीको डन्डा लाउँदै सराप्दै डन्डा लाउँदै ग्रुप गठन गर्दै होइन एकदम खेदो खन्ने, तर उसले त्यो गीत चाहिँ अन्तैबाट चोरेको हुँदो रहेछ क्या। 25 वर्ष अगाडि उसले अर्कैबाट चोरिरहेको हुँदो रहेछ। त्यस्ता त कति भेटेको छु मैले, भेटेको छु।
हजुर।
अब म मेरो समय अहिले के छ भने म नबोल्दा नै मलाई धेरै राम्रो हुने भएर म बोल्दिनँ। धेरैको के छ भने अरूलाई चोरीको डन्डा लाउँछन् तर तिनका कुनै गीत शुद्ध छैनन् क्या। फेरि 4 बार एउटाबाट चोरेको छ, 8 बार 4 बार अर्कोबाट, 8 बारमा एक फ्रेम सकियो होइन, तपाईँको 800को 32मा गीत सक्यो। कति त उसले गरेको, 8को 32को आधा 16, 16 भनेको 50% त नर्मल्ली जुनै गीत ती पात्रहरूको मिलेकै हुन्छ, त्यो देखिन्छ।
हजुर। अब हामी गीत सङ्गीतभन्दा पर एउटा निजी कुराकानी, व्यक्तिगत कुराकानी, यहाँको घर परिवार, विशेष गरिकन यहाँको जन्म र घर परिवारमा को को हुनुहुन्छ यसबारे जाने।
हजुर हजुर, मेरो जन्म शङ्खरापुर 1 यहाँनिर काठमाडौँमै भयो। मेरो घरमा अहिले अब हामी बुवा बित्नुभयो 61 सालमा, म्याडम हुनुहुन्छ। मलाई यहाँसम्म ल्याउने चाहिँ मेरा प्रत्येक पाइ पाइ दुःखमा सुखमा मलाई एकदमै साथ सपोर्ट गर्ने, yes you can do, you have to do भन्ने चाहिँ मेरो श्रीमती नै हो है। मैले यो लिन लागेको यो किसिमको कम्प्युटर के गर्ने होला, मैले यो गर्न लागेको के गर्ने होला, नो भन्ने अथवा सोच्ने भन्ने छैन कि उहाँको। यो है भनेपछि ल तपाईँले सोचेपछि भइहाल्छ भन्ने भन्दा अर्को केही छैन। छोराछोरी छन् मेरो, मैले अब म्युजिकमै लगाएर आफ्नो बलबुताले सानसानो यसो कुटी जस्तो यहीँ मनुमेज्यूमा पनि अब बनाएँ एक किसिमले। मेरो चाहिँ अब मम्मी हुनुहुन्छ, मसँगै हुनुहुन्छ, हामी 3 भाइ हो, जसमध्ये म कान्छो। मेरो दिदी ब्लाइन्ड हुनुहुन्छ अनि मम्मी मैसँग हुनुहुन्छ, छोराछोरी म्याडम म आमा।
हजुर। अब गीत सङ्गीत क्षेत्रमा यहाँ आबद्ध हुनुहुन्छ, आफ्ना सन्तान छोराछोरीलाई पनि यही क्षेत्रमा अगाडि बढाउनुहुन्छ कि के छ, उहाँहरूको चाहिँ के छ?
उहाँहरूको चाहिँ यहाँ अफिसमा, अब यो मेरै अफिस भयो, यहाँ ल्याउन हुँदैन उहाँहरूलाई चाहिँ। उहाँ यहाँ ल्याएपछि एउटा नयाँ कम्पोज, एउटा कुनै गीत सुन्ने बित्तिकै बजाइहाल्ने, गाइहाल्ने एकदम। छोरी पनि अस्ति स्कुल कम्पिटिसनमा भर्खर 4मा पढ्ने छोरी फर्स्ट भयो मेरो छोरी चाहिँ स्कुलमा। अनि मेरो चाहिँ के हो भने अहिले बच्चाहरू म्युजिकमा लाग्यो भने पढाइ बिग्रिन सक्छ, पहिला पढाइ फर्स्ट राम्रो होस्। कल्चरल त अब संस्कार त हाम्रो एकदमै राम्रो छ, चुरोट जाँड रक्सी चुरोट सुर्ती भन्ने यावत चिजहरू मेरो घरमा मेरो बच्चाहरूलाई अहिलेसम्म थाहा छैन। कतै टिभीमा देख्यो होला, नेटमा देख्यो होला, युट्युबमा देख्यो होला, बेग्लै कुरा हो, नभए त्यो किसिमको संस्कार छ मेरो। पढाइ राम्रो होस्, फर्स्ट पढाइ होस्, त्यस पछाडि ठिक छ, अरू चिज त हेर्दै जाउँला नि भन्ने हो मेरो चाहिँ।
अब गीत सङ्गीतमै लाग्नु पर्दाखेरि, फर्किनु पर्दाखेरि अब यहाँको भावी योजनाहरू के के रहेका छन् र पछिल्ला कृतिहरू के के आउँदैछन्, कतिवटा आउँदैछन्?
अब म म्युजिकमा काम गर्दै जाँदा एउटा छुटाउनै नहुने कुरा चाहिँ मेरो टर्निङ पोइन्ट आदरणीय गायक सङ्गीतकार थानेश्वर गौतम दाईसँग मेरो अहिले super hit movie, super duper hit movie Mohar, चलचित्र मोहरको सपना हो कि विपना एउटा प्रोजेक्टमा हाम्रो काम भयो। त्यस पछाडि कन्टिन्यू थानेश्वर दाईसँग फिल्मका कामहरू अहिले भइरहेको छ। मेरा अरू भावी योजना आफ्ना व्यक्तिगत भनेको अब सकेसम्म म ए ग्रेडकै काम गर्छु, सकेसम्म मैले मेरो बलबुताले भ्याएसम्म मैले प्राण दिलो ज्यान दिएर त्यसमै सिर्जनामा डुबेर ए ग्रेडकै कामहरू गर्छु सकेसम्म। अब यो अरू सानोतिना कामहरू नगर्ने होइन। बाँकी भनेको मेरो अब एमआई पछाडि त्यसका कन्टिन्युटी केही फाइलहरू छन्, जस्तो एमआई निस्केको चाहिँ ठ्याक्कै 363 दिनमा 64 दिनमा पातली आयो, पातली ए नारायण आयो लगायतका अरू प्रोजेक्टहरू छन्। अब मेरो सुस्तै मेरो एउटा असाध्यै राम्रो प्रोजेक्ट हो। सुस्तै कमेश दाई र शारदा रसाइली बहुआयामिक व्यक्तित्व हो। शारदा रसाइली भनेको पनि लोक, आधुनिक, शास्त्रीय, सेमी क्लासिकल सबै विधामा अब्बल गायिका हो। प्लस मास्टर डिग्री भनेको पनि not a joke. म्युजिकमा 12-13 वर्षदेखि गुरुकुल परम्परामा सिकिरहनु भएको छ भोकल। शारदा रसाइली र आदरणीय वरिष्ठ गायक सङ्गीतकार घमेश दुलालको स्वरमा सुस्तै पुरु लम्साल आदरणीय मेरो दाई बिर्सिएर सिँगारमा गाजल लगाइन सेउ, पुरु लम्साल दाईकै शब्द हो, दाईको शब्दमा सुस्तै एउटा प्रोजेक्ट यो आउँदैछ। लगायतका धेरै छन्, मेरो धेरै प्रोजेक्टहरू छन्। यो चाहिँ अलिकति एक किसिमको मेरो ड्रिम प्रोजेक्ट हो। अर्को पिरतीको देशमा हामीले पोखरामा सुटिङ गरिसक्यौँ। यसमा चाहिँ मेल भोकल चाहिँ अहिले साइलेन्ट नै छ, अहिले खुलाउन मिल्दैन। फिमेल भोकल शारदा रसाइली मेरो शब्द सङ्गीतमा अर्को पिरतीको देशमा छ। लगायतको धेरै गीतहरू छ। मेरो पहिलो प्रायोरिटी चाहिँ मसँग जोडिने सङ्गीतकारहरूको पहिलो फाइल सकिदिने हो। बचे खुचेको टाइममा म मेरो कामहरू गर्ने गर्छु कि, त्यसले गर्दा मेरो काम अलिकति लेन्दी हुन्छ।
हजुर
अनि अर्को छुटाउनु नहुने चाहिँ सरोज लामिछाने एकदमै बहुचर्चित गायक हुनुहुन्छ। सरोज लामिछानेको स्वर अनि मेरो दिदी ब्लाइन्ड हुनुहुन्छ, दृष्टिविहीन पवित्रा दंगाल, उहाँहरूको स्वरमा सजिएको गीत पानी धारा यो छिटै नै रिलिज हुन्छ। सम्भवतः यो पुस 1 गते रिलिज हुन्छ, मेरो जन्मदिनको अवसरमा पुस 1 गते पानी धारा। यो बहुत मिठो गीत छ पानी धारा, मेरो आफ्नै च्यानलबाट यो चाहिँ।
हजुर। अब मैले गीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि अलिकति जोड्न चाहेँ, जस्तो कि यहाँ आफैले सङ्गीत गर्नुभएको, एरेन्ज गर्नुभएको गीत मिठासपूर्ण भएका हुन्छन् र भिडियो छायाङ्कन बेला चाहिँ अलिकति त्यसमा चाहिँ न्याय भएको छैन जस्तो लाग्छ कि लाग्दैन?
हजुर
कुनै कुनै छायाङ्कन चाहिँ अलिक पुगेन है, यसमा चाहिँ अलिकति गीतले बोकेको भावै प्रस्तुत गर्न सकेन कि भन्ने जस्तो लाग्छ लाग्दैन?
95% चाहिँ म सेटिस्फाई हुँदिनँ। अब डाइरेक्टरहरू नरिसाउनु होला, यसमा मोडलहरू पनि नरिसाउनु होला। मैले काम गरेका मेरा गीतहरूमा म 95% म सेटिस्फाई हुँदिनँ। नहुन त पाइयो नि त, मैले भिडियो भएन तपाईँहरूको खराब भयो भनेर आरोप लागेको छैन कसैलाई पनि। ठिक छ, कसरी प्रोजेक्ट बन्यो, कति बजेट थियो, त्यो पीडा त तपाईँहरूसँग होला, हामीसँग अडियोको भइ नै हाल्छ, त्यो पीडा होला। तर मैले काम गरेका 95% भिडियोहरूमा म सेटिस्फाई छैन, केही गरौँ, तर मैले कसैलाई आरोप लगाइरहेको छैन। राम्रो छ, ठिक छ, तर पनि वाउ यस भयो है त पुग्यो भन्ने चाहिँ भएको छैन भिडियोमा।
हजुर, सङ्गीत सिर्जना गरेर जीवनयापन गर्नलाई चाहिँ कतिको सहज रहेछ आजभोलि चाहिँ?
धेरै सहज छ, गोल्डन टाइम। मान्छेले भन्छ नि अमेरिका, अस्ट्रेलिया, क्यानाडा यहीँ त छ नि, मेरो त यही हो, अमेरिका, अस्ट्रेलिया, क्यानाडा यहीँ अहिले जहाँ भिडियो खिच्दैछौँ एकदम म फुल सेटिस्फाई छु।
अब भने हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तमा दर्शक श्रोता जसले हामीलाई हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ उहाँहरूको लागि भन्नै पर्ने छुटेका कुराहरू के रहेका छन्?
सङ्गीत साधन होइन, साध्य, साधना सिकौँ। सङ्गीत भनेको सङ्गीत जीवन व्यवहार र सिकाइ हो। कला उच्चतम सामाजिक चेतनाको बिम्बात्मक पुनर्सृजन हो। त्यसैले गर्दाखेरि सामाजिक चेतना जस्तो छ त्यसलाई हामीले उच्चतम ढङ्गले र बिम्बात्मक शैलीमा प्रयोग गरेर दिने हो। जस्तो देख्यो ठ्याक्कै टिपेर कलाकारले राख्ने होइन। कलाकारिता भनेको केही न केही उच्चतम चेतनासहितको हुनैपर्छ। त्यसैले सङ्गीत चर्चा हुनका लागि होइन, केही सिकेर, केही पढेर, केही बुझेर आउनुहोस्। नयाँ आउनेहरूले पनि, पुरानाहरूले पनि ठिक छ, मेरो आजसम्म अलिकति केही न केही त पुगेर रहन्छ, अब यो चिजहरू सुधार्छु भनेर भन्नुहोस्, जाउँ। गोल्डन टाइममा कसैले अहिले बटुलिराखेको टिपिराखेको पैसा तपाईँहरूको पनि हो। राम्रो सिर्जना गरौँ, राम्रो काम गरौँ, फर्केर कतै जानै पर्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो सारगरित भनाइ विचार राखिदिनु भयो।
हस्, हजुरलाई पनि
आगामी दिनमा फेरि पनि हामी यस्तै कुराकानीहरू जोड्ने नै छौँ।
हस्।
हस्, पुनः धन्यवाद।